नेपाल जैविक विविधता, प्राकृतिक स्रोत साधन र हिमाल पहाड तराईमा फरक फरक परिस्थिति प्रणालीले भरिएको देश हो। त्यसैले नेपालमा वातावरण दिवसको महत्व निकै ठूलो छ। वातावरण दिवस जुन 5 तारिकमा संसारभर मनाइन्छ र यो नेपालले पनि यो दिवसलाई विशेष कार्यक्रमका साथ मनाउँदै आएको छ।
भरोसा, गुणस्तर र समयमै काम। ब्रदर्स कन्सल्टेन्ट एन्ड कन्स्ट्रक्सन, तपाईँको सपनाको संरचनाको निर्माणका लागि हामीलाई रोज्नुहोस्।
यो वर्ष पनि संसारभर इन्डिङ ग्लोबल प्लास्टिक पोल्युसन अर्थात् संसारभर प्लास्टिक प्रदूषणको अन्त्य भन्ने नाराका साथ मनाइँदैछ। यो वर्षको वातावरण दिवसको विषयवस्तुले हाम्रो ग्रहबाट प्लास्टिकको फोहोर घटाउने र उन्मूलन गर्ने तत्काल आवश्यकतालाई प्रकाश पार्छ। यो पानी, वन्यजन्तु र मानव स्वास्थ्यमा प्लास्टिक प्रदूषणको व्यापक प्रभाव केन्द्रित छ। विश्व वातावरण दिवस 2025 ले व्यक्ति, उद्योग र सरकारलाई दिगो विकल्पहरू अँगाल्न र एकपटक मात्र प्रयोग गरिने प्लास्टिक कम गर्न प्रोत्साहित गर्दछ। जलवायु परिवर्तन र वातावरण दिवसको बीचमा सम्बन्ध पनि घनिष्ठ र महत्त्वपूर्ण छ। वातावरण दिवसले जलवायु परिवर्तन जस्ता गम्भीर वातावरणीय समस्याको बारेमा जनचेतना फैलाउने, छलफल गर्ने र समाधान खोज्ने एउटा बलियो माध्यमको काम गर्छ। जलवायु परिवर्तन भन्नाले पृथ्वीको औसत तापक्रममा समयक्रममा हुने दीर्घकालीन परिवर्तनलाई जनाइन्छ। मुख्य कारणहरूमा हरितगृह ग्यासको अत्याधिक उत्सर्जन, जंगल फडानी, औद्योगिकरण र जीवाश्म इन्धनको प्रयोग पर्दछ। नेपालमा जलवायु परिवर्तनका कारण हिमतालहरूको संख्या र आकार दुवै बढ्दै गइरहेका छन्, जसले हिमतालमा विस्फोट, बाढी, GLOF को जोखिम बढेको छ। तसर्थ यी हिमतालहरूको नियमित निगरानी, पूर्व सूचना प्रणालीको स्थापना र जोखिम न्यूनीकरणका उपायहरू अवलम्बन गर्नु आवश्यक छ।